प्राइम फ्याक्टर हो, यो नजानेको कुरा हो।
प्रोजेक्ट युलरको एउटा स्याम्पल प्रोजेक्ट हेरौँ होइन। यसमा के छ भन्दाखेरि लार्जेस्ट प्राइम फ्याक्टर निकाल भनेको छ। यसमा जस्तो एउटा दिएको छ, एउटा एन्सर दिएको छ, the prime factor of 131 95 5 7 13 and 29 भनेको छ होइन। अनि त्यसपछि हामीलाई क्वेसन चाहिँ के छ भने what is largest prime factor of number यो भनेर यो नम्बरको चाहिँ लार्जेस्ट प्राइम फ्याक्टर निकाल्नु पऱ्यो है। भनेपछि हामीले सुरुमा के गर्नु पऱ्यो, फर्स्टमा केबाट स्टार्ट गरौँ, हामीले के के गर्नु सकिन्छ गर्दाखेरि एउटा प्रोसेस फलो गर्नु पऱ्यो होइन। सिम्पल अब कस्तो प्रोसेस फलो गर्दा चाहिँ बेटर हुन्छ कि केबाट स्टार्ट गर्छौँ हामी यो सल्भ गर्नलाई?
प्राइम फ्याक्टर अफ त्यो
यसको प्राइम फ्याक्टरहरू हो यो होइन, यो तिनवटा हामीलाई चाहिँ चाहियो चाहिँ यसको हो।
त्यसको अर्को चाहियो।
सुरुमा इनिसियल उसमा चाहिँ केबाट स्टार्ट गर्छौँ कि अब हामीले कोड गर्न थाल्नु पऱ्यो नि।
प्राइम नम्बर जेनेरेट गर्दै जानु पर्यो अनि त्यसलाई डिभाइड गर्दै जानु पर्यो
केलाई डिभाइड गर्दै प्राइम नम्बर त प्राइम नम्बर त जेनेरेट यही ठुलै नम्बरलाई गर्छौँ हामी,
त्यो ठुलो नम्बरलाई। अनि त्यो प्राइम फ्याक्टर हो कि होइन, फ्याक्टर हो कि होइन त थाहा पाउनु पर्यो।
थाहा पाउनु भयो। तर हामीसँग अहिले के छ, हाम्रोसँग के अरे एडभान्टेज के छ यो क्वेसनमा? हामीसँग एडभान्टेज भनेको यो नम्बर हो नि होइन, जसको एन्सर पनि थाहा छ हामीलाई। भनेपछि हामीले यसबाट स्टार्ट गऱ्यौँ भने त यसको त थाहा छैन नि त, अहिले के हो भन्ने नै थाहा छैन नि त यो क्वेसनको त होइन। यो त जहिले पनि प्लग इन गर्दा भइहाल्यो नि, हामीले फङ्सन बनाएपछि त जतिखेर पनि प्लग इन गर्दा भयो।
भयो।
तर अहिले हामीसँग थाहा भएको चिज भनेको यो, पहिले यसलाई फ्याक्टर गरौँ होइन। हामीले के गरौँ भने नम्बर भनेर गरौँ यसलाई, number is equals to 13195 है। नम्बर भने कुनै नम्बर भन्यो होइन, त्यसलाई हामीले के अरे 13195 भनेर दियौँ। अब यसको प्राइम फ्याक्टर निकाल्नलाई के के गर्छौँ त हामी?
यसको प्राइम फ्याक्टर निकाल्नलाई
फर लुप युज गर्छ, टूदेखि गर्छ।
त्यसको लागि के टुदेखि गर्ने भनेको प्राइम नम्बर जेनेरेट गर्नु पऱ्यो सुरुमा होइन। प्राइम नम्बर जेनेरेट गर्नलाई के के गरेको थियौँ हामीले पहिले?
प्राइम नम्बर जेनेरेट त गरेको छैन।
प्राइम नम्बर जेनेरेट गरेको थिएन,
गरेको
गर्छ।
एकचोटि गरेको।
सेसन थ्रीमा
के गरेको थियो प्राइम नम्बर जेनेरेट गर्दा?
उहाँले सबको फङ्सन सिकाउनु भएको थियो। त्यो टूदेखि उसम्म चेक गर्नु भएको।
त्यो त हो कि होइन भनेर पो थाहा पाउने हो त।
अनि हो कि होइन भनेर थाहा पाउनलाई त प्राइम नम्बरहरू जेनेरेट गर्न के गाह्रो छ र?
जेनेरेट
हो कि होइन भनेर प्राइम नम्बर हो कि होइन भनेर थाहा पाइसकेपछि प्राइम नम्बरहरू जेनेरेट गर्न गाह्रो छ र?
पहिला टूदेखि राख्ने, फर लुपमा टूदेखि राख्दै डिभाइड गर्नु पऱ्यो।
यो कि पहिले प्राइम नम्बर हो कि होइन भन्ने फङ्सनै बनाउन होइन भने चाहिँ हामीले के बनाए, def is underscore prime, prime हो कि होइन भनेर बनाउने फङ्सन बनायो होइन। एन भन्यो, एन नभनौँ नम भनौँ है। यसो जेनरली के गर भन्दाखेरि यसमा चाहिँ भेरिएबल नेमहरू चाहिँ अलिकति बुझ्ने खालके राखौँ है, एबिसिडी यस्तो नराखौँ है। अब चाहिँ के अरे नम भने नम भनेको जेनरली बुझिन्छ है, नम्बर हो भनेर। अनि त्यसपछि के हो, is prime हो कि होइन भनेर चाहिँ गर्नलाई अब के गर्छौँ यहाँनिर हामी?
डिभाइड गर्नु पऱ्यो टूदेखि त्यो नम्बरसम्म, खायो भने हो नत्र होइन।
पहिला सुरुमा लिस्टमा केही पनि छैन।
लिस्ट चाहिन्छ र प्राइम हो कि होइन भनेर चेक गर्नलाई।
होइन, त्यो कुन कुन नम्बर छ, कुन कुन नम्बर प्राइम हो भने
टूदेखि त्यो नम्बरसम्म जानु पऱ्यो सर।
त्यो त पहिले प्राइम नम्बर हो कि होइन भन्ने मात्रै पत्ता लगाउनु पऱ्यो नि त हामीले। कुन कुन प्राइम नम्बर अहिले चाहिँ के पास गरिदिरहौँ है। सिम्पल is prime भन्ने फङ्सन छ, त्यसले के गर्छ प्राइम नम्बर हो कि होइन भनेर हामीलाई रिटर्न गर्छ होइन। त्यसपछि हामीले के गर्छौँ, अर्को फङ्सन के बनाउँछौँ,
अब फर युज गर्नु पर्ने।
के गर्नु पर्यो भन्दाखेरि हामीले प्राइम नम्बरहरूको लिस्ट त जेनेरेट गर्नु पर्यो नि त होइन। यसलाई डिभाइड गर्ने प्राइम नम्बरहरूको लिस्ट जेनेरेट गर्नु पर्यो।
भनेपछि के गर्न सकिन्छ?
एउटा एम्प्टी लिस्ट फर कति रेन्जमा
फर इन
फ्याक्टर्स अफ
रेन्ज टूदेखि राख्नु पऱ्यो,
2 देखि कहाँसम्म जाने?
त्यहीसम्मै राख्नु पऱ्यो।
त्यही नम्बरसम्म।
त्यही नम्बरसम्म राख्नुपर्छ,
त्यही -1 आयो।
त्यहाँसम्म राख्नुपर्छ। केही फ्याक्टर हो कि होइन चेक गर्नलाई।
ए पऱ्यो नि त, स्क्वायर रुट, त्यसको स्क्वायर रुटसम्म, त्यसको स्क्वायर रुटसम्म,
त्योसम्म राखेपछि त्योभन्दा अगाडि क्या हो,
होइन, यसको हामीले फ्याक्टर निकालिरहेछ भन्दाखेरि यसको फ्याक्टर भनेको म्याक्सिमम् कहाँसम्म जान्छ त?
त्यसको स्क्वायर रुटसम्म,
त्योभन्दा अगाडिसम्म
त्योभन्दा अगाडिसम्म जान्छ। त्योभन्दा अगाडिकोले डिभाइड गर्छ त्यसलाई।
स्क्वायर रुट
म्याक्सिमम् नम्बर हो जसले कतिले डिभाइड गर्न सक्छ क्या तिमीले, जसको म्याथको कुनै पनि नम्बर छ भने, जस्तो होइन हाम्रो 6 छ भने होइन, 6 को फ्याक्टर कतिसम्म हुन सक्छ?
तिम्रो थाहा छैन।
फाइभसम्म,
5सम्म फ्याक्टर हुन्छ।
थ्रीसम्म,
थ्रीसम्म, ए
5ले डिभाइड गर्छ र 6लाई गर्दैन नि होइन। यसको म्याक्सिमम् फ्याक्टर कहाँसम्म हुन सक्छ?
थ्रीसम्म
थ्रीसम्म,
3सम्म हुन सक्छ नि, किनभने 3 इन्टु 2 हो नि त, यसको हाफसम्म त फ्याक्टर हो नि त। हाफ पछि यसको फ्याक्टर हुन्छ,
हुँदैन।
ए डिभाइडेड
हाफ पछिले डिभाइड गर्छ, गर्दै गर्दैन नि त होइन। हाफभन्दा माथि गइसकेपछि 2 भन्दा कमले डिभाइड गर्न थालेपछि त्यो त फ्याक्टरै भएन नि त होइन। भनेपछि हामीले कहाँसम्म जानु पऱ्यो?
तर हामीले अस्ति स्क्वायर रुट गरेको थियौँ नि, स्क्वायरैसम्म राखिदिए त भइहाल्यो नि सर।
बाई टू
त्यो आखिरमा हामी प्राइमै जेनेरेट गर्ने हो।
पहिले यो हेरौँ न, सजिलो मेथड हेरौँ न है।
1/2।
हुन्छ,
अब यो पार्ट भयो होइन, यहाँसम्म गयो, यहाँसम्म गयो, प्लस हामीले के गर्नु पऱ्यो, प्लस 1सम्म जाउँ स्योर हुनलाई होइन। अथवा यसलाई के गरिदिउँ भन्दाखेरि डिभाइड बाई 2 नै हुन्छ, यो डिभाइड बाई 2 गर्दा हुन्छ, प्लस 1सम्म जाउँ होइन। फर फ्याक्टर इन रेन्ज भन्यो, यो भन्यो। अनि त्यसपछि अब के गर्नु पऱ्यो हामीले? अब के गर्नु पऱ्यो?
अब डिभाइड गर्नु पऱ्यो।
डिभाइड गर्नु पऱ्यो। र हामीले के गर्न खोजेको भने त्यहाँभित्रको, ओके, यहाँभित्र सुरुमा हामीले के गर्न खोज्यो भने यसलाई डिभाइड गर्ने। सिम्पल, अब यसलाई त डिभाइड गर्यो भने त सिधिहाल्यो, डिभाइड गरेको गर्न चाहिँ होइन। ओके, डिभाइडै गर्दा डिभाइड हुने छ भने हामीले के गर्नु पऱ्यो?
फ्याक्टर होइन, डिभाइड
डिभाइड गर्यो भने के हुने हो?
जेरो रिमाइन्डर आयो भने प्राइम फ्याक्टर होइन।
प्राइम फ्याक्टर नै गरेछ र हामीले यहाँनिर के हुने भयो? 0 आयो भने यसमा
जिरो आयो भने त्यो फ्याक्टर हुने भयो त्यो।
सिम्पल अहिले त फ्याक्टर मात्रै हेरेर आउनु त होइन। If number percentage अनि त्यसपछि फ्याक्टर भन्नु होइन, फ्याक्टर्स नभन्नु होला, फ्याक्टर हो इक्वल्स टु इक्वल्स टु 0।
जेरो
अब यसलाई के गर्नु पर्यो? यसलाई फ्याक्टर्स भन्ने एउटा बनाइदिउँ होइन। फ्याक्टर्स is equals to यो हो, अनि फ्याक्टर्स डट एपेन्ड, त्यसलाई एपेन्ड गर्यो होइन, फ्याक्टरलाई एपेन्ड गर्यो र 0 आयो, त्यसले डिभाइड गर्यो भने त्यसले एपेन्ड गर्यो।
लिस्ट
फ्याक्टर्स के छ हेरौँ पहिले त्यो होइन, फ्याक्टर्स के छ भनेपछि 5 7 13 29 त छ नि होइन, फ्याक्टरहरू आयो होइन। सबभन्दा ठुलो फ्याक्टर भनेको यो हुने रहेछ भनेपछि यो पहिले चेक गरौँ हामीले लजिक ठिक छ कि छैन त है। 2639 इन्टु 2 गर्दाखेरि के हुन्छ? 5278 मात्रै आयो नि त यहाँ होइन। इन्टु 3 गर्दा के हुन्छ? ओके, डिभाइड बाई 3 कति हुने रहेछ? 13195 होइन, 13195 डिभाइड बाई 2 भनेको हाम्रो नेक्स्ट 6597 हुँदो रहेछ है, 0.5 योभन्दा कमले डिभाइड गर्नु पऱ्यो है।
अब त्यो नम्बरहरूलाई चेक गर्दै जानु न सर, सकिहाल्यो।
ओके, ठिकै छ। यो पार्ट खालि यो लजिकले काम गरेको छ कि छैन भन्नलाई मात्रै हो यो पार्ट चाहिँ होइन।
त्यो त गरिहाल्छ।
अब के गरौँ भन्दाखेरि फेरि स्योर हौँ नि त यसलाई, ठिकै छ, केही प्रब्लम छैन। यसमा के हुनु पऱ्यो भने खालि अलिकति स्योर मात्रै हुनु पऱ्यो। यसमा माइनस नम्बरसम्मै जाउँ होइन, डिभाइड गरौँ अनि फेरि फ्याक्टर्सलाई राखौँ होइन।
अँ,
दुइटैमा इक्वल आउनु पऱ्यो भने चाहिँ हाम्रो माथिको लजिकले डिभाइड बाई टू लजिकले काम गरिरहेको छ होइन।
ठिक छ। उम्,
अहिले चाहिँ हामीले त्यहीँसम्म गएर चेक गरिरहेको हो नि त, भने
उम्,
डिभाइड काम गरिरहेको
यो पार्टमा चाहिँ काम गरिरहेछ भन्न खोजे मात्रै हो कि, भनेको यसले दिएको रिजल्ट र यसले दिएको रिजल्ट एउटै आइरहेछ नि त होइन। अब के गरौँ भन्दाखेरि अब यसलाई यो पार्ट, यसमा सिम्पल एउटा अर्को पार्ट छ होइन, यो जुन माथिको पार्ट छ नि, यो हामीले यो जुन गरिरहेछ नि, यो फ्याक्टर्स भन्ने बनाइरहेछ नि, यो फ्याक्टर्सलाई अझ केही बनाउनु मिल्छ। यसमा त खासै के पनि छैन, स्ट्यान्डर्ड के भन्छ एउटा स्ट्रक्चर छ नि त होइन। यो याद गरेको छ हामीले प्रायः यो फर लुप देख्दाखेरि एउटा स्ट्यान्डर्ड स्ट्रक्चर फलो भइरहेको छ, अस्ति पनि त्यही भइरहेको थियो होइन। हामीले के गर्छौँ, एउटा फर लुप लाउँछौँ रेन्जमा, अनि त्यसपछि केही चेक गर्छौँ त्यसमा, अनि त्यसलाई एउटा कुनैमा एपेन्ड गर्छौँ। अस्तिको पालि पनि त्यही गरिरहेको थियो होइन, क्यारेक्टरहरूमा पनि त्यही गरिरहेको थियो। एउटा स्ट्यान्डर्ड प्याटर्न छ नि यस्तो चिजहरू, यस्तो प्याटर्नलाई चाहिँ के गर्छौँ भन्दाखेरि अझ सजिलो पनि बनाउन सकिन्छ है। सजिलो कसरी बनाउन सकिन्छ भन्दाखेरि त्यो मेथडलाई के भन्छ, लिस्ट कम्प्रिहेन्सन्स भन्छ है। लिस्ट कम्प्रिहेन्सन भनेको के हो भने मैले यो चिज छ नि यो, यसलाई मैले अलिक कम्प्याक्ट फर्ममा लेख्ने कि। कम्प्याक्ट फर्ममा भनेको हामीले यहाँनिर फर्स्टमा के गरिरहेको छ, यो प्याटर्नमा के गरिरहेको छ, एउटा प्याटर्न चाहिँ याद गर्नुपर्छ। यसको प्याटर्नमा फर्स्टमा के छ, फर्स्टमा के गरिरहेको छ हामीले अहिले यो ओके एम्प्टी लिस्ट एसाइन गरिरहेको छ होइन, असाइन एम्प्टी लिस्ट भने होइन।
के एम्प्टी लिस्ट असाइन गरेर
त्यसपछि सेकेन्डमा के गरिरहेको छ, त्यसपछि त्यो के यही गरौँ है, तल के गरौँ एम्प्टी लिस्ट एसाइन गरौँ है। त्यसपछि सेकेन्डमा के गरिरहेको छ,
रेन्ज।
फर लुप युज गरिरहेको छ है, सिम्पल फर लुप युज गरिरहेको छ होइन। रेन्ज हुनुपर्छ भन्ने छैन, तर हाम्रो के हो फर लुप युज गरिरहेको छ। भनेपछि यहाँ के गरौँ भन्दाखेरि फर यहाँ एफ मात्रै राखिदिउँ होइन, फर एफ इन रेन्ज, त्यसपछि के गरेँ 2 comma number divide by 2 plus 1 होइन,
त्यो लिस्टभित्रै लेख्ने।
लिस्टभित्रै लेखिदिने है। हामीले के गर्यो, सुरुमा के गर्यो इम्टी लिस्ट एसाइन गर्यो, त्यसपछि फर लुप गर्यो, थर्डमा के गर्यो,
If loop
थर्डमा if condition check गरिरहेको छ होइन। If condition check गरिरहेको छ भने चाहिँ यसलाई के गर्यो, if number percentage f equals to equals to 0 है। अब फोर्थमा के गर्यो,
फोर्थमा चाहिँ के अपेन्ड गर्नु
लिस्टमा
फोर्थमा के गर्यो अपेन्ड गरिरहेको छ होइन।
अपेन्ड गर्ने।
अब यो अपेन्ड चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा आउँछ है। अब यो प्याटर्न बुझौँ है यसमा र यसमा के छ भन्दाखेरि सुरुमा हामीले इम्टी लिस्ट एसाइन गर्यो, बाहिर एउटा लिस्ट राख्यो होइन। त्यसपछि सेकेन्डमा के आयो, फर लुप आयो, फर लुप आयो होइन। त्यसपछि थर्डमा के आयो, if condition आयो होइन, if condition आयो। अनि जुन चिज एपेन्ड हुन्छ त्यो अगाडि गइरहेछ है। यो अगाडि जुन हुन्छ नि, यो कुनै पनि यो भेरिएबल अगाडि छ भने त्यो चिज चाहिँ एपेन्ड हुँदै जान्छ। यो भनेको लिस्ट बन्ने भयो होइन।
अपेन्ड एफले गरिरहेको छ, एफ
एफ चाहिँ एपेन्ड भइरहेछ कि, एफ भनेको त यो पार्ट हो नि त, फ्याक्टर नै हो नि यो। हामीले यहाँ एफ मात्रै राखिरहेछ होइन, यो त के भयो फ्याक्टर नै हो नि त होइन। यो चाहिँ किन एफ राखेको र माथि किन फ्याक्टर राखेको भन्दाखेरि जेनरली यस्तो गर्दा है।
नामले उ गर्नु
अब यो गर्दाखेरि के आयो, यो पार्ट आयो होइन। एफलाई गर्यो, एफ is not defined भन्यो होइन, तर यसमा के भने फ्याक्टर भनेर राख्यो भने, फ्याक्टर भनेर राख्यो भने यो अलिकति ऊ चाहिँ हेर्नुपर्छ है। पहिले यो कन्डिसन हेरौँ, अनि त्यसपछि त्यो किन एफ र किन फ्याक्टर, मैले त्यो फर लुपमा किन अलिक क्लियर नेम र तल किन एफ मात्रै राख्दा हुन्छ भनेर त्यो डिस्टिङसन गरौँ है। फर्स्टमा के भइरहेछ, लिस्ट कम्प्रिहेन्सन बनाउँदा के गर्यो, पहिले सुरुमा इम्टी लिस्ट एसाइन गर्यो, इम्टी लिस्ट बनाएन। त्यसपछि के भयो, फर लुप के छ, फर लुप राख्यो होइन। त्यही चिज हो है, यही चिज नै हामीले के गरिरहेछ, कम्प्याक्ट फर्ममा मात्रै लेखिरहेछ।
उम्,
फर लुप भयो, त्यसपछि के भयो, if condition भयो, फर पछि के आयो, if condition आयो। अनि जुन चिज चाहिँ एपेन्ड हुन्छ, हामीले एपेन्ड गरेर आएको छ नि, यो एपेन्ड गर्नै परेन कि, यहाँ एफ राख्ने बित्तिकै यो चाहिँ अटोमेटिकली एपेन्ड हुने भयो कि।
ए,
भनेपछि जुन चाहिँ हाम्रो लिस्ट कम्प्रिहेन्सनमा फर्स्ट भेरिएबल आउँछ नि, फर्स्ट भेरिएबल नभनौँ एक्सप्रेसन भनौँ है त्यसलाई, फर्स्ट एक्सप्रेसन आयो भने
त्यो चाहिँ एपेन्ड हुन्छ।
फर्स्ट एक्सप्रेसन चाहिँ एपेन्ड हुन्छ है। एक्सप्रेसन किन भनेको मैले यो पार्ट हुन्छ है, जस्तो हाम्रो एक्सप्रेसन भन्यो नि यो, जस्तो यही चिजमा हामीले गएर गयो भने एक्सप्रेसन भनेर थाहा छ कि छैन? के हो एक्सप्रेसन भने?
एक्सप्रेसन भनेको त्यो एउटा कोडलाई चाहिँ एक्सप्रेसन भन्छ। जस्तै a plus b divide by 2 भनेको एउटा एक्सप्रेसन भयो, इक्वेसन टाइपको भन्छ।
The expression that comes before first for loop is appended to list है। हाम्रो त्यो लिस्टमा चाहिँ अगाडिको जुन फर लुप भन्दा अगाडि आउने एक्सप्रेसन चाहिँ के हुन्छ, अपेन्ड हुन्छ भन्ने होइन। एक्सप्रेसन भन्ने थाहा चाहिँ छैन? जस्तो
एक्सप्रेसन त एउटा कन्डिसन एक्सप्रेसन
म्याथमा एक्सप्रेसन भने कि यसलाई एक्सप्रेसन भन्थ्यो।
एक्सप्रेसन इक्वेसन
एक्सप्रेसन र इक्वेसनमा फरक छ नि। एक्सप्रेसन भने के हो, इक्वेसन भने के हो? हामीले यो कुनै पनि पार्ट गऱ्यो भने, अल्जेब्रा गऱ्यो भने x plus y equals to गऱ्यो, एक्स प्लस why गऱ्यो भने के हो, यो चाहिँ एक्सप्रेसन भयो होइन।
एक्सप्रेसन।
इक्वल टु
इक्वेसन भनेको के हो, y is equals to 2x plus 3 भयो भने यो के भयो, इक्वेसन भयो होइन। सेम त्यही नै हो, प्रोग्रामिङमा नै त्यही नै हो है। एक्सप्रेसन भनेको के हो, कुनै पनि अल्जेब्रिक एक्सप्रेसन भन्ने बित्तिकै यो एक्सप्रेसन हुने भयो है। त्यसपछि त्यो पार्ट चाहिँ के हुने भयो, यो पार्ट चाहिँ गएर के भयो, अपेन्ड हुने भयो। यो लिस्टमा के हुने भयो, अपेन्ड हुने भयो है। यसमा गएर यो चाहिँ याद गर्नु है, सुरुमा फर आउने भयो, if condition आउने भयो, त्यसपछि अगाडि के हुन्छ, एपेन्ड हुन्छ है। त्यो पार्ट चाहिँ छ। अब यसको जस्तो
यो स्युडो कोड थाहा भएपछि त लिस्ट कम्प्रेसनबाट गरिदिन्छ।
स्युडो कोड भन्दा यसलाई स्युडो कोड भन्न मिल्दैन, यो भनेको पनि उनी हो, कन्डिसन उनी हो। खालि के हो भन्दाखेरि यो फर लुप पनि कोडै हो, नर्मल कोडै हो, स्युडो कोड होइन है। तर यो चाहिँ के हो भन्दाखेरि जेनरली हामीले अरू ल्याङ्ग्वेजहरूमा, अरू ल्याङ्ग्वेज भनेको जेनरिक जुन कमन ल्याङ्ग्वेजहरू छ नि, सी, C++ भयो, जावा भयो, PHP भयो अथवा जाभास्क्रिप्ट भयो होइन, यिनीहरूमा गर्दाखेरि चाहिँ यो चिज चाहिँ गर्छ कि, यो भनेको कमन थिङ्किङ प्याटर्न हुन्छ कि मान्छेहरूले त्यो गर्दाखेरि चाहिँ थिङ्क गर्दाखेरि त्यो पार्ट भयो होइन। यो चिज लिस्ट कम्प्रिहेन्सन भनेको चाहिँ कहाँबाट आएको भन्दाखेरि हाम्रो त्यो फङ्सनल प्रोग्रामिङ ल्याङ्ग्वेजतिरबाट आएको हो कि ह्यास्केलहरू गर्ने मान्छेलाई चाहिँ अलिकति यो प्याटर्न सजिलो हुन्छ कि, त्यो भएपछि यो प्याटर्न अलिकति बुझेपछि यो प्याटर्न गर्न थाल्यो हुन्छ कि। यो दुईवटा इक्विभ्यालेन्ट हो, जे गरे पनि हुन्छ, प्रब्लम हुँदैन होइन। तर अलिकति ठुलो छ भने चाहिँ के याद गर्नु पर्ने भने फर मल्टिपल छ अथवा फर मल्टिपल चाहिँ राख्न कोसिस नगर्ने, किनभने एउटा फरभित्र नेस्टेड एउटा म्याक्सिमम् भनेको दुईवटा सम्म नेस्टिङ गर्दा हुन्छ होइन, त्योभन्दा बढी छ भने ब्रेक गर्नु पर्यो।
कोड सानो।
तर यहाँनिर अब कन्डिसनहरू अलिकति ठुलो छ, लार्ज स्केलको छ अथवा यसलाई यसमा लान सकिन्न भने चाहिँ यही फर नै युज गर्दा हुन्छ कि, किनभने यो लिस्ट कम्प्रिहेन्सन चाहिँ सिम्पल एउटा फर लुप मात्रै छ, यस्तो छ 3-4 लाइनमा गर्ने चिज छ भने कम्प्रिहेन्सनमा कन्भर्ट गरिदिने कि त्यसलाई, किनभने यो अलिकति बढी रिडेबल पनि हुन्छ होइन, हेर्दाखेरि अलिक ऊ पनि भएन। अब यहाँनिर मैले अघि भनेको थिएँ नि यो पार्टमा, जस्तो यसलाई कन्भेन्सन भनौँ है, सिम्पल कोड कन्भेन्सन भनौँ है। यसमा मैले एफ राखिरहेको छ होइन, तर यसमा के गरिरहेको छ भन्दाखेरि यसमा एफ राखेको छ, एफ राख्दा पनि हुन्छ भने यसलाई होइन, माथिकोलाई चाहिँ हामीले एफ नराखी फ्याक्टर भनेर राख्यो है, अलिकति मिनिङफुल नाम राख्यो नि त्यहाँ। तल चाहिँ हामीले मिनिङ, यो त मिनिङै छैन नि त, एफ भनेको त के हो भनेर मिनिङ छैन। यो चाहिँ किन यस्तो गरेको भन्दाखेरि हाम्रो के हुन्छ भने यसरी हामीले फरभित्र फरमा पनि कुनै बनायो भने यसले यो नाम बनाउने बित्तिकै यो नाम चाहिँ हाम्रो के हुन्छ, लोकल नाम हुन्छ कि, लोकल नेममा नेम स्पेसमा क्रिएट भइसकेको हुन्छ कि। भनेको मैले जेनरली के हुन्छ भने हाम्रो ब्लक लेभल एउटा के हुन्छ भने कुनै पनि भेरिएबलको स्कोप हुन्छ कि, कुनै पनि भेरिएबलको के हुन्छ भने स्कोप हुन्छ कि, स्कोप भनेको के हो भन्दाखेरि त्यो भेरिएबलहरू कहाँदेखि देखिन, कुन चाहिँ ठाउँमा देखिन्छ भन्ने चिज हो कि। स्कोप भनेको चाहिँ कहाँ देखिन्छ भन्ने चिज हो। जस्तो मैले यहाँनिर फरभित्र यो फङ्सन फरमा राखेँ यहाँ होइन, यो भनेको जेनरली के हुनुपर्ने हो, यहाँभित्र मात्रै देखिनु पर्ने हो नि त। खासमा यहाँभित्र देखिन्छ अरू ल्याङ्ग्वेजहरूमा चाहिँ, तर पाइथनमा चाहिँ के हुन्छ नि, यो भनेको पुरै यो मोड्युलकै हुन्छ है। यो एउटा मोड्युल हो भने मोड्युलकै स्कोपमा जान्छ कि, यो फरले एउटा नयाँ स्कोप बनाउँदैन कि है। त्यो भएर त्यो भइसकेपछि के हुन्छ, हामीले त्यहाँ एफ राख्यो भने त्यो तल पनि एफ भन्ने चिज आउने भयो नि त। अनि हामीले झुकेर एफलाई युज गर्यो भने त के हुने भयो, प्रब्लम क्रिएट हुने भयो पछि। त्यो भएर मिनिङफुल नाम यहीँनिर मिनिङफुल नाम राखिदियो भने के हुन्छ, सजिलो हुन्छ नि। पछि फ्याक्टर भन्ने युज गर्ने ए माथि पनि हुनसक्छ है। भनेपछि जस्तो फ्याक्टरलाई मैले कहिलेकाहीँ के हुन्छ भने एउटै नाम हामीले मल्टिपलचोटि रियुज गरेर हुन्छ कि। जस्तो फ्याक्टर भन्ने नाम युज गरेँ, पछि त्यसलाई नै मैले factor is equals to something 5 भनेर राखिदिएँ। अब के गरेँ भने यसलाई झुकेर मैले कमेन्ट गरिदिएँ, सपोज कमेन्ट गरेँ, तर यो कोडले त काम गरिरहेछ नि, किनभने फरमा त फ्याक्टर छ होइन, फरमा फ्याक्टर छ, कोडले काम गरिरहेछ। यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको कन्डिसनमा चाहिँ अब फ्याक्टर छैन भने त यहाँ ब्रेक हुने भयो, तर छ भने चाहिँ काम गरिरहेछ, मैले कहाँबाट काम गरिरहेछ, किन प्रब्लम आइरहेछ भनेर हेर्नु पऱ्यो भने मैले फ्याक्टर राखेको छु, मैले फर लुपमा पनि फ्याक्टर राखेको छु, त्यो आएछ भन्ने हुन्छ नि त होइन। मिनिङफुल भयो भने यो फ्याक्टर कहाँबाट आइरहेछ भनेर खोज्न सजिलो भयो कि, हामीलाई डिबग गर्न सजिलो भयो है यो नाम। अब एफ राख्यो, त्यो एफलाई मैले अर्कोचोटि कतै युज गरिदिएँ भने त्यो कुनै फर्मुलामा युज गरिदिएँ भने त यसले के गर्ने भयो, प्रब्लम क्रिएट गर्ने भयो कि त्यो एफ कहाँबाट आइरहेछ भनेर खोजिरहनु पऱ्यो कि। अब फ्याक्टर भनेपछि हामीले सिधै फ्याक्टराइजेसनको कोडमा हेर्न मिल्यो होइन, किनभने सिम्पल यति चिजमा त एफ र फ्याक्टर कहाँ छ भनेर छुट्याउन सजिलो हुन्छ, तर 300-400 लाइनको कोडमा कोड लेख्ने बित्तिकै अलिकति गाह्रो हुन थाल्छ कि है। त्यो चाहिँ याद गर्नु पऱ्यो। फर लुपमा चाहिँ जहिले पनि के गरौँ भन्दाखेरि मिनिङफुल नाम राखौँ होइन, किनभने यो भनेको के हुन्छ, यसको स्कोप भनेको के हुने भयो, हाम्रो मोड्युल लेभलको स्कोप हुने भयो है। मोड्युल भनेको यो पुरै फाइल जति छ त्यो लेभलको स्कोप हुने भयो। तर यो भित्र हामीले लिस्ट कम्प्रिहेन्सनभित्र राखेको चाहिँ के हुन्छ, यहाँभित्र मात्रै हुन्छ है यसको स्कोप चाहिँ, योभन्दा बाहिर आउँदैन। त्यो भएर एफ हामीले गर्ने बित्तिकै एफ is not define भन्यो, यहाँ त डिफाइन भइरहेछ नि त, तर यसले के गर्यो not define भन्यो होइन। तर फ्याक्टर त हाम्रो भ्याल्यु दियो, यो भ्याल्यु भनेको कुन चाहिँ भ्याल्यु हुन्छ, यो आएको भ्याल्यु के भ्याल्यु हो,
त्यो त आफ्नै भ्यालु के होला, आफ्नैबाट नम्बरै त हो।
नम्बरकै दिइरहेको छ
त्यो नम्बरकै आइरहेछ होइन, तर त्यो कहाँबाट आइरहेछ त,
माथिबाट।
फर फ्याक्टर
यहाँबाट आइरहेछ है यो फ्याक्टर। त्यो भएर प्रब्लम हुने चान्सेस यहाँ हुन्छ कि। जस्तो हाम्रो यो फ्याक्टर भनेको यो त लास्ट नम्बर हो नि त, रेन्ज यहाँसम्म गइरहेछ नि त होइन, त्यो भनेको लास्ट नम्बर हो।
हजुर।
भनेपछि हाम्रो नम्बर भनेको 13195 छ भने हाम्रो त्यो के आयो 13194 आयो कि, त्यहाँसम्म गयो नि त फ्याक्टर त। अनि त्यसको त्यो भ्यालु चाहिँ आइरहेको कि
त्यो त सेभ भए पनि कामै रहन्छ नि, त्यो पछि आए पनि कामै छैन त त्यसको त।
काम छैन भनेर हामीले गर्ने होइन, झुकेर हामीले त्यसलाई अरू ठाउँमा युज गरेर बग क्रिएट नगरौँ भन्ने हो कि कन्सेप्ट चाहिँ। त्यो एफ फ्याक्टर भनेर त्यसरी राख्नुको कारण चाहिँ त्यो हो कि। र कति केसमा चाहिँ हामीले के पनि गर्छ भने अगाडि अन्डरस्कोर राखेर पनि गरिदिन्छ कि त्यो इन्टरनल उयोहरूलाई चाहिँ त्यो सिम्पल एउटा अन्डरस्कोरले पनि गरिदिन्छ कि। जस्तो फ्याक्टरको ठाउँमा हामीले अन्डरस्कोर फ्याक्टर भनेर यसरी पनि राखिदिन्छ होइन। यो भनेको चाहिँ झुकेर अन्डरस्कोरवाला चाहिँ भित्रको इन्टरनल ऊ भयो भन्ने हिसाबले पनि गर्छ कि। त्यसरी गरे पनि हुन्छ होइन, एउटा अन्डरस्कोर राखेर गरे पनि भयो अथवा मिनिङफुल राखेर गरे पनि भयो। एउटा अन्डरस्कोर राख्यो भने चाहिँ आफ्नोले कन्भेन्सन बनाउने हो कि कोड गर्दाखेरि। जस्तो मैले फर अन्डरस्कोर फ्याक्टर भने नि होइन, यो भने चाहिँ मैले फर लुपको लागि मात्रै युज गरिरहेको छु भन्ने भयो। अनि अरू ठाउँमा चाहिँ मैले अन्डरस्कोर बनाउँदिनँ भनेपछि यसबाट झुकिने चान्सेस कम हुन्छ कि है। बाहिरको भेरिएबलहरूमा चाहिँ अन्डरस्कोर नराखी मैले बाहिरको भेरिएबलमा चाहिँ सिधै फ्याक्टर भन्ने मात्रै राखिदिन सक्छु कि, त्यो भनेको डिस्टिङ्ग्विस भयो कि है। यसरी गरे पनि हुन्छ। अब के गरौँ भने कन्टिन्यू गरौँ है, यसलाई त्यो पार्ट गइहाल्यो,
चेक गर्नु।
कन्टिन्यू गरौँ होइन। अब यसलाई फ्याक्टर्स भन्ने बनाइदिउँ होइन, अहिलेकोलाई नगरेर यसलाई चाहिँ बनाइदिउँ फ्याक्टर्स भनेर। फ्याक्टर्स is equal to सिधै यो एसाइन गरिदियो। अब के हुने भयो, फ्याक्टर्समा लिस्ट आउने भयो होइन, फ्याक्टर्समा लिस्ट आउने भयो। अब के गर्न सकिन्छ
हामीले के गर्नु भन्नु
हामीले यो प्राइम फ्याक्टरहरू हो कि होइन,
फ्याक्टर मात्र प्राइम
हाइएस्ट निकाल्नु पर्छ।
अब कुन कुन प्राइम फेरि लिस्ट गर्ने अनि
अनि हाएस्ट मात्रै निकाल्नु पर्ने लार्जेस्ट।
लार्जेस्ट।
लार्जेस्ट प्राइम फ्याक्टर भनेर अहिले लार्जेस्ट प्राइम फ्याक्टर मात्रै निकाल्यो, तर यसमा चाहिँ हामीले पहिले सुरुमा के गरौँ भने प्राइम फ्याक्टरहरू के के छ त्यो मात्रै निकालौँ
लार्ज प्राइम चेक गर्नु।
पहिला प्राइम फ्याक्टर चाहियो।
न। प्राइम फ्याक्टरहरू मात्रै निकालौँ। अहिले चाहिँ सबै फ्याक्टर आयो होइन, अब त्यसपछि प्राइम फ्याक्टर मात्रै निकालौँ, के के छ प्राइम फ्याक्टरहरू भनेपछि हामीले के गर्नु पर्यो, is prime भन्ने फङ्सनलाई उ गर्नु पर्यो होइन। Is prime भन्ने फङ्सनलाई के गर्नु पर्यो, अब
एउटा
कन्टिन्यू गर्नु पर्यो होइन। अघि पास मात्रै गरिरहेको छ, अब is prime फङ्सनलाई बनाऊ होइन, पास मात्रै गरिरहेको छ, बनाऊ। अब के हुन्छ यसमा,
नम
for
for I
I in range.
Range
अब यसमा आई राख्दा किन आई राख्दा हुन्छ, यसमा चाहिँ के हुन्छ भने जस्तो स्कोप के हुन्छ, त्यो आईको स्कोप के हुन्छ
आईको स्कोप त्यही फङ्सनभित्र हुन्छ,
आइको त एउटा त्यही यहीदेखि 5देखि सुरु गर्नु पऱ्यो।
होइन, आईको स्कोप अघि हामीले एफको र फ्याक्टरको स्कोप भन्यो नि, त्यो चाहिँ के हुन्छ
ए
आईको यही फङ्सनभित्रसम्म हुन्छ,
2देखि 5सम्म, 2देखि 4सम्म।
होइन, स्कोप भने क्या मैले, स्कोप एज इन अघि फ्याक्टरको स्कोप भनेको मोड्युल लेभलमा हुन्छ भन्यो होइन,
यसको भने यो पनि मोड्युल लेभलमै हुन्छ नि,
एफको स्कोप भनेको यो खालि कम्प्रिहेन्सनको यो भित्र मात्रै हुने हो होइन। यसमा आईको स्कोप के हुन्छ,
मोड्युल लेभलमै हुने हो नि। फर लुपमा भएपछि त्यही हुन्छ।
मोड्युल लेभलमा हुन्छ, तर फर लुप के भित्र छ,
फङ्सनभित्रसम्म।
फङ्सनभित्र छ होइन। फङ्सनभित्र भएको चाहिँ के हुन्छ, फङ्सन लेभलको स्कोप मात्रै हुन्छ है। फङ्सनले चाहिँ स्कोप इन्क्लोजर गर्छ है, त्यो चाहिँ याद गर्नु पर्यो। फङ्सनले चाहिँ स्कोप क्रिएट गर्छ, फङ्सनले क्लासले स्कोप क्रिएट गर्छ है, त्यो चाहिँ याद गर्नुपर्छ।
फङ्सन भनेको डब्बा जस्तो मात्रै हो कि भित्र के छ थाहा हुँदैन, आउटपुट दिने काम मात्रै।
अब यसमा हामीले के गर्छौँ भन्दाखेरि इम्पोर्ट म्याथ होइन, म्याथ इम्पोर्ट गर्यो। त्यसपछि यसमा के गर्यो, म्याथ डट एसक्युआरटी, हामीले के गर्नु पर्यो, नम्बरसम्म जानु पर्यो। अनि त्यसपछि के गर्छौँ, त्यसलाई कन्भर्ट गरेर इन्टिजरमा, अनि +1 गर्यो, त्यहाँसम्म गयो। अनि त्यसपछि के गर्यो, अब के हुन्छ,
अब यो सबै पर्सेन्ट गर्नु पर्यो। If
square रुटसम्म गयो होइन। अब के हुने भयो,
अब खान्छ कि खान्न चेक गर्नु,
number divide by I equals to equals to 0 भयो भने के हुन्छ,
prime not prime
Not
not prime हुन्छ,
त्यसलाई रिमुभ गर्दै भन्छ।
रिटर्न फल्स होइन। अब यसबाट रिटर्न ट्रु गरे हुन्छ होइन, हुन्छ कि हुँदैन?
एकैचोटि हटायो भन्छ
कस्तो एकैचोटि हटायो भने
त्यो फ्याक्टर, त्यो आई आयो नि सर हामीसित होइन, त्यो अब त्यो आईलाई इन्डेक्सिङ गरिदिने होइन मिल्दैन। फर I in range 2देखि 9सम्म भयो।
के भयो, यसले प्राइम दिन्छ कि दिँदैन?
त्यसले त ट्रु र फल्स मात्रै रिटर्न गर्ने भयो सर।
हामीले गर्न खोजेको के हो, माथि के फङ्सनको नाम के छ,
Is prime
is प्राइमले के मिनिङ के दिन्छ, के भन्न खोजेको, इज प्राइमले के भन्न खोजेको,
prime हो भनेर मात्रै
prime छ कि छैन।
प्राइम हो कि होइन भनेर मात्रै भन्न खोजेको नि त। अनि उसले के दिनुपर्छ त, रिटर्न बुलियन दिनु पऱ्यो नि त। प्राइम हो भने हो दिनु पऱ्यो, होइन भने होइन भन्नु पऱ्यो नि त। ट्रु फल्सै रिटर्न गर्नुपर्ने हो नि त। प्राइमको लागि हामीले अर्को चिज चाहिँ के गर्ने होइन नि त हामीले यसमा होइन। अब यसमा के गरौँ, चेक गरौँ है, प्राइम गरेर चेक गरौँ। पहिले प्राइम नम्बर एउटा कुनै पनि राखेर चेक गरौँ के छ हाम्रो, 29 प्राइम हो कि होइन,
हो।
प्राइम हो होइन? 35 प्राइम हो कि होइन? होइन होइन। अब यो माथिको पनि हेरौँ, 377 प्राइम हो कि होइन? अब त्यो 377 छ, त्यसलाई केहीले डिभाइड गर्छ होला, फल्स आइरहेछ होइन, प्राइम होइन भनेर दिइरहेको छ है। अब के गर्नु पऱ्यो, यहाँबाट हामीले खालि प्राइमको फ्याक्टरहरू मात्रै निकाल्नु पऱ्यो। फ्याक्टर्सहरू त छ हामीसँग होइन, फ्याक्टर्सहरू हामीसँग छ। अब के गर्नु पऱ्यो, प्राइमको फ्याक्टर मात्रै निकाल्नु पऱ्यो है। भनेपछि के गर्न सकिन्छ प्राइमको फ्याक्टर मात्रै निकाल्नलाई?
ए फर लुपै युज गर्नु।
फर लुपै युज गर्ने अथवा कम्प्रिहेन्सन युज गर्न पनि सकिन्छ होला नि त।
सकिन्छ कम्प्लिट।
प्राइम फ्याक्टर्स भन्यो होइन। अब के गर्यो, अब यहाँनिर कम्प्रिहेन्सन युज गर्नु पऱ्यो भने के गर्न सकिन्छ?
एपेन्ड
सुरुमा के गर्ने,
सुरुमा empty, define empty list,
empty list भएन।
empty list हो।
अब सेकेन्डमा फर लुप भएन।
फर
फर के हुन्छ, फर
फ्याक्टर
I
F in
range
के हुन्छ, रेन्ज हुन्छ। र हामीले यो प्राइम, यो फ्याक्टर्सहरू चाहिँ प्राइम फ्याक्टर हो कि होइन भनेर चेक गरिरहेको छौँ, प्राइम नम्बर हो कि होइन भनेर चेक गरिरहेको छौँ।
ए त्यो मात्रै
F in factors.
factors होइन। अब के हुन्छ, कन्डिसन के हुन्छ, if condition के हुन्छ
कन्डिसन त्यही भयो।
0 2 0
यदि यो प्राइमले रिटर्न ट्रु गर्यो भने चाहिँ प्राइम भयो, फल्स गर्यो भने चाहिँ फल्स भएन, केही भएन।
है, If is underscore prime, अनि यहाँ के हुन्छ, के पठाउँछ हामी त्यसमा?
Is prime. यसमा नम पठाइएको थियो सर।
आफ्नो नम्बर पठाइदिँदैन।
त्यही त नम्बर पठाइरहेको थियो, कुन चाहिँ के पठाउँछ त अब यहाँ
अब हामीले चाहिँ त्यो फ्याक्टर्स पठाउनु पर्यो,
अब हामी फ्याक्टर्स पठाउँछौँ।
फ्याक्टर्स पठाउने कि के पठाउने? फ्याक्टर्स भनेको लिस्टै पठाइदिने,
फ्याक्टर्सको इच एलिमेन्ट पठाउनु पर्यो,
लिस्ट पठाइरहेछ र यहाँ एउटा नम्बर मात्रै पठाइरहेछ नि त।
एउटा नम्बर पठाएको छैन, इच एउटा एलिमेन्ट पठाउनु पर्छ।
यहाँनिर एउटा नम्बर फ्याक्टर्सबाट एउटा
भनेपछि फ्याक्टर्सबाट एलिमेन्ट केले निकालिरहेछ? एफले निकालिरहेछ नि त होइन। फर लुपको काम के हो, कुनै पनि लिस्टबाट अथवा कलेक्सनबाट एक एकवटा आइटम निकाल्ने हो नि त। भनेपछि एउटा फ्याक्टर केले निकालेको छ, एफले निकालिरहेछ। भनेपछि हामी के गर्छौँ, एफ पठाउँछौँ। अब यहाँ के हुने भयो, for f in factors if prime factor, यसले के रिटर्न गर्छ, ट्रु रिटर्न गर्यो भने के हुने भयो, एफ चाहिँ हाम्रो एपेन्ड हुने भयो है। अब प्राइम फ्याक्टर्स हेरौँ के निकालिरहेछ, स्पेलिङ मिस्टेक भयो त होइन, 5 7 13 29 आयो है। अब यहाँनिर के भनेको थियो यसले, prime factors of 5 7 13 29 नै भनिरहेको छ। भनेपछि हाम्रो के भयो, हाम्रो लजिकले अहिलेसम्म के गर्यो, काम गर्यो होइन। हामीले के गर्यो, एउटा प्राइम भन्ने फङ्सन बनायो, अर्को हामीले के गर्यो, फ्याक्टरको समथिङ केही बनाइरहेछ। अब के गर्नु पर्यो, अब यसलाई पनि यसलाई चेक गर्नु पर्यो नि त, यसलाई यो नम्बरलाई त चेक गर्नु पर्यो। यो नम्बरलाई चेक गर्नलाई हामीले के गर्छौँ, अब
फङ्सनमा त्यो पास गरिदिनु पर्यो।
एउटा फङ्सन बनाउँ है पहिले सुरुमा, किनभने यसकै पहिले हामीले त फ्याक्टर त निकाल्नु पर्यो नि त, यसको फ्याक्टर त होइन। यसको फ्याक्टर निकाल्नु पर्यो भनेपछि यही चिज नै गर्नु पर्यो फेरि यही गर्नलाई। अब यो गर्नुको सट्टा हामीले के गर्नु पर्यो, फ्याक्टर्स भन्ने एउटा ऊ बनाइदियो, फङ्सन बनाइदियो है, डेफ अल फ्याक्टर्स भन्ने होइन। अल फ्याक्टर्स भने यसमा नि नम पास गरे है। अल फ्याक्टर्सले अब के रिटर्न गर्नु पर्यो,
सबै फ्याक्टर्सहरू
सबै फ्याक्टर रिटर्न गर्नु पर्यो भने हामीले सिधै कम्प्रिहेन्सन रिटर्न गर्दै भयो नि त होइन। सबै कम्प्रिहेन्सन रिटर्न गर्दै भयो भने चाहिँ यहाँ के हुने, नमको ठाउँमा नम्बर नम हुने भयो, नम्बरको ठाउँमा नम हुने भयो होइन। हामीले यो नम्बर चाहिँ यहाँ जानु पर्यो नि त है, हामीले पास गरेको नम्बर चाहिँ यहाँ जानुपर्ने हो है। त्यो फङ्सनको त्यो याद गर्नु पर्यो, पास गरेको नम्बर चाहिँ यहाँभित्र जानुपर्ने हो। अब यसले के गर्छ, अल फ्याक्टर्सले हामीलाई के रिटर्न गर्छ, अल अन्डरस्कोर फ्याक्टर्स भन्यो भने यसले के गर्छ, यो नम्बर पास गरेर हेरौँ, टन्न टाइम लाग्ने भयो है। किन टाइम लाग्छ, एकदमै ठुलो नम्बर छ होइन।
म्यासिभ नम्बर
अब यसलाई अब यो यसलाई पनि अझ हामीले के गर्न सकिन्छ,
सब
यसलाई पनि अझ अलिक स्पिड अप गर्न त सकिन्छ होला नि त।
सकिन्छ सर, मेरो चाँडै आयो।
आइसक्यो।
त्यो डिभाइड बाई टू गरेको थियो नि त हामीले, त्यसलाई हजुरले नम्बरसँगै गर्नु गर्नु
तिमी किन चाँडो आयो र किन त्यो रिजल्ट के आइरहेछ?
अल फ्याक्टर्स आइरहेको छ
अल फ्याक्टर्स के के आइरहेछ?
5 7 13 29 34, तर माथिको आइरहेको छ।
किन माथिको आइरहेछ?
माथि
त्यो नम्बर लिएर
नम्बर लिएर
नम
नम त्यही राखेको अल फ्याक्टर्स।
यो चाहिँ नम्बर छ,
ए यो नम्बर फरक भयो, माथिको प्रिन्ट भइरहेको छ।
माथिको प्रिन्ट भइरहेको छ कि अनि नम चाहिँ हुन्छ नि।
होइन, त्यो नम्बर माथिको जे डिफाइन गरेको त्यही लिइरहेको छ है त।
तिम्रो नम्बर छ नि त, त्यो लिँदैछ नि त, नम मात्रै नम्बर भयो।
यो नम्बर यो छ नि।
कस्तो टाइम लाग्छ?
एकदमै ठुलो नम्बरहरूको त्यस्तै हो, टाइम लाग्छ होइन। यसलाई के गरौँ भन्दाखेरि अब अप्सन के होला, प्राइम नम्बर, प्राइम भने फ्याक्टर्सहरू जेनेरेट गर्ने कि अर्को के होला अप्सन हामीले फ्याक्टर गर्नलाई? हामीले उसमा के गरिरहेको थियो के अरे प्राइम फ्याक्टर्स निकाल्दाखेरि स्क्वायर रुट निकालिरहेको थियो नि, त्यसले के गर्छ भनेको थिएँ?
त्यो घटाइ जाने
चाँडै निकाल्ने भन्दा तर स्क्वायर रुटले के गर्थ्यो?
स्क्वायर रुटले त्यसको अब डबल चेक हुने भयो भने सर, त्यतिसम्म मात्रै भयो भने सबैले गर्छ भन्ने कन्सेप्ट। रिडन्डेन्सी हुने भयो, त्यो दुईचोटि भयो त्यही नम्बरलाई चेक। जस्तै 2देखि त्यो नम्बरसम्म भयो भने 2 इन्टु 9 र 9 इन्टु 2 दुईचोटि गर्ने भयो, अहिले एकचोटि मात्रै गर्ने भयो। त्यही हो।
त्यस्तो गरेर कहाँ होला, अर्कै
यसलाई के गर्ने भने यसलाई उनु गर्ने है, गर्ने गऱ्यो स्टपै गरिदिउँ, यसलाई इन्टरप्ट गरिदिउँ होइन। अब के गरौँ भन्दाखेरि यही चिजलाई अलिकति उसमा लेखौँ है पहिले, यो उसको लागि लेखिदिइरहेको छु है मैले। Color n equals to b।
If you are greater than the square root of n, a into b would be greater than n. So at least one of the factors must be less than or equal to the square root of n. And to check if n is prime, we only need to test for factors less than or equal to the square root. त्यही हो।
यसको के अरे त्यो अब लिमिट।
यो गरेँ होइन। अब अल फ्याक्टर्स गरेर हाम्रो पहिलेको नम्बर पास गरौँ है, नम्बर पास गरौँ, पहिले चेक गरौँ यसले काम गर्छ कि गर्दैन। गर्यो गरेर यसले
65 आयो सर, भयो। 45 आएन,
के आएन त?
प्राइम आयो।
145हरू आएन।
अब यसको एउटा दुईटा वे छ। एउटा चाहिँ हामीले सबै फ्याक्टर जेनेरेट गरेर गरेको छ, किनभने फ्याक्टर हामीले सिधै फ्याक्टर चाहिँ यसरी के गर्न मिल्छ, स्क्वायर रुट गर्न मिल्दैन है। किन भन्दाखेरि यहाँ के भनिरहेको छ त यसले, हामीले सिधै फ्याक्टरलाई त स्क्वायर रुट गर्न मिल्दैन नि त। यसले के भनिरहेको छ त्यो चाहिँ बुझ्नु पऱ्यो है।
यदि if A and B were greater than the square root
To check if n is prime we only need to test for factor less than or equal to square root भन्यो नि त हैन। स्क्वायर रुट प्राइमको लागि हामीले के गर्यो, स्क्वायर रुट चेक गर्नु पर्यो हैन, त्यहाँसम्म जाने भयो। अब यो प्रोसेसमा हामीले के गर्यो, फर्स्ट प्रोसेसमा हामीले के गरिरहेको थियो, सबै फ्याक्टरहरू निकालेर अनि त्यसपछि त्यसको स्क्वायर रुट ए त्यो प्राइम हो कि होइन भनेर गरिरहेको थियो हैन। अब के गरौँ भन्दाखेरि अर्को प्रोसेस चाहिँ के गरौँ भन्दाखेरि त्यो तलको सबै फ्याक्टरहरू निकालौँ हैन, प्राइम फ्याक्टर प्राइम नम्बरहरू निकालौँ अनि त्यो चाहिँ फ्याक्टर हो कि होइन भनेर चेक गरौँ। अपोजिट वेमा जाउँ है। अघिसम्म के भइरहेको थियो भन्दाखेरि हामीले के गरिरहेको थियो, सबै त्यसको पहिले फ्याक्टरहरू निकाले अनि त्यसपछि के गर्यो हामीले Prime number हो कि होइन भनेर चेक गर्यो।
Prime factor.
अब चाहिँ के गरौँ, सबै प्राइम नम्बर जेनेरेट गरौँ त्योसम्मको, अनि त्यो चाहिँ फ्याक्टर हो कि होइन भनेर चेक गरौँ कि, बुझ्यो?
हुन्छ त्यो पनि
भनेपछि हामीले सबै अल प्राइम फ्याक्टर्स भने चाहिँ अल फ्याक्टर्स भने होइन। अब हामीले के गर्नु पर्यो, अल प्राइम फ्याक्टर्स भनेर एउटा निकाल्नु पर्यो, बनाउनु पर्यो।
अल प्राइम नम्बर्स भन्नु पऱ्यो।
प्राइम नम्बर्स भनौँ न, अल प्राइम नम्बर्स नम भने होइन, अनि त्यसपछि यही पास गर्दैन, तर यसमा त गर्नु मिलेन। यसमा के हुन्छ, है अल प्राइम नम्बर्स भने हामी पहिले सबै प्राइम नम्बर त्यो जुन नम्बरले डिफाइन गरेको छ त्यो नम्बरले डिफाइन गरेको सबै प्राइम नम्बरहरू चाहिँ जेनेरेट गरौँ है। यसमा नम्बर पास गरौँ, कतिवटा आउँदो रहेछ त, खाली आयो। किन खाली आयो?
नम्बर केही राखिएन, नम्बर के राखिएको थियो नि सर? नम्बर माथिको
नम्बर के राखिरहेछ,
नम्बर
1319 भन्नु
नम्बरमा के आइरहेछ,
1313।
तर भएन।
ए
किन भएन त,
If is prime check गरियो कि के गर्यो?
return A
किन भएन? यहाँ मिस्टेक भयो है।
Is prime
यहाँ हामीले F चाहिँ चेक गर्नु पर्थ्यो, नम चेक गर्ने होइन, त्यो इच नम्बर चाहिँ चेक गर्नु पर्थ्यो है। अब के गरौँ,
प्राइम आयो।
यसले टूलाई पनि प्राइम नम्बर भनेर दिइरहेको छ, टू प्राइम नम्बर हो कि होइन?
हो हो 1 र 2 ले मात्रै जान्छ,
अब सबै प्राइम नम्बर आइरहेछ होइन, के आइरहेछ भन्दाखेरि त्यहाँसम्मको प्राइम नम्बर सबै आइरहेछ। 7919 7919 सबै प्राइम नम्बर आइरहेछ। यति धेरै प्राइम नम्बर चाहिन्छ हामीलाई?
चाहिँदैन।
चाहिँदैन नि होइन, सबै प्राइम नम्बर त चाहिँदैन, चाहिन्छ र?
त्यसको फ्याक्टर मात्रै चेक गर्नु।
हामीलाई कहाँसम्म चाहियो त?
फ्याक्टर मात्रै चाहियो।
फ्याक्टर्स।
फ्याक्टर्स भनेको के कहाँसम्म चाहियो? डिभाइड बाई टूसम्म गऱ्यो।
स्क्वायर
अहिलेलाई हामीले डिभाइड बाई टू गर्दा पनि हुन्छ नि त होइन, किनभने टू सबभन्दा लार्जेस्ट नम्बर भनेको त्यसको फ्याक्टर भनेको टूले डिभाइड गर्दाखेरि त्यही हो नि त, त्योभन्दा माथि गएर त उसले डिभाइडै गर्दैन नि त होइन। त्यहाँसम्म गर्दा भयो होइन। +1 गर्दा अब फेरि रन गरौँ यसलाई। यसलाई के गरिदिउँ भन्दाखेरि यही नै ठिक थियो, अर्को नम्बर बनाउँ है, अर्को फङ्सन बनाऊँ, सजिलो हुन्छ हामीलाई कसरी इभल्भ भइरहेछ भनेर हेर्नलाई। अब के आयो? अब पनि टन्न आइरहेछ होइन नम्बरहरू, प्राइम नम्बरहरू। डिभाइड बाई टू गर्दा पनि हाम्रो कहाँसम्म आइरहेछ?
लगभगै।
6500 6581सम्म आइरहेछ है।
यतिको
अब के भयो भन्दाखेरि यो सबै हामीले के गर्नु पर्यो? चेक गर्नु पर्यो, फ्याक्टर हो कि होइन भनेर चेक गर्नु पर्यो नि त होइन। फ्याक्टर हो कि होइन भनेर चेक गर्नलाई के गर्छौँ हामीले
त्यसलाई डिभाइड गर्नु,
अब त्यो नम्बरलाई डिभाइड
यिनी सबैले त्यो नम्बरलाई डिभाइड गर्नु पऱ्यो। यदि पर्सेन्ट मोडुल गर्दा जिरो आउँछ भने फ्याक्टर हो, नत्र होइन।
है?
त्यति नै बेचेर
यसमै गर्न मिल्छ?
रिटर्न त्यो गऱ्यो, मिल्छ सर।
के गरेर गर्न सकिन्छ यसमा?
अब फेरि त्यो डिभाइड गर्नु पर्यो, रिटर्न गर्नुभन्दा अगाडि डिभाइड गर्नुपर्छ। एन्ड युज गर्नु नम्बर पर्सेन्ट एफ
यो गर्दा हुन्छ।
कसरी लेखिन्छ थाहा छैन।
या 5 3 13 29 आयो होइन। अब के गर्ने भन्दाखेरि त्यो लार्जेस्ट अर्को लार्ज नम्बरलाई ट्राई गरौँ। अब चाहिँ कतिको हुन्छ है, यसले कतिको इम्प्रुभ गर्छ अब थाहा छैन कतिको इम्प्रुभ गर्छ, तर ट्राई चाहिँ गर्ने। कहाँ गएको थियो यो नम्बर होइन? हामीले कम्प्लेक्सिटी बढाइरह पनि हुनसक्छ है। एकछिन हेरौँ, अघि कति 3-4 मिनट कति लागेको थियो, त्यो पनि भएको थिएन।
सर, हामीलाई प्राइम नम्बरहरू केसमा चाहिन्छ?
प्राइम नम्बर क्रिप्टोग्राफीमा तिम्रो जेनरली के हुन्छ भने सिक्रेट कीहरू जेनेरेट गर्छ नि, त्यो एकदम लार्ज प्राइम नम्बरहरू हुन्छ कि।
रिचार्ज कार्डहरू पनि त्यही हो।
रिचार्ज कार्डहरू पनि प्राइम नम्बर हो,
होइन होला,
हो।
हो हुनसक्छ।
प्राइमै हो,
अझ एकदम ठुलो नम्बर हुन्छ होइन, त्यसलाई उ गर्नुपर्छ कुरा।
योभन्दा ठुलो हुन्छ नि।
16वटा हुन्छ, 16। तिमी ट्राई गर्नु खोज्दा मैले गरेको थिएँ कि त्यो हुन्छ नि ठ्याक्कै लास्टमा 302 राखेर ट्राई गर्नु।
सिधै बुझ्छ त्यो गर्न थाल्यो भने।
मैले त पाँच छवटा रिचार्ज कार्ड जम्मा गरेर कि नम्बरहरू हेर्दै के के म्याच गर्छ।
अब यसले पनि टन्न टाइम लागिरहेछ है।
अँ सर,
अब के गरौँ भन्दाखेरि यसलाई इन्टरप्ट गर्ने फेरि। अब योभन्दा बेटर अझै केही गर्न सकिन्छ, यसलाई अझै केही इम्प्रुभ गर्न सकिन्छ यसलाई। Is prime त हामीले जति यो गरेर त्योसम्म ठिकै छ होइन। अब योभन्दा इम्प्रुभमेन्ट पनि छ भने चाहिँ अहिले इज प्राइमलाई केही पनि इम्प्रुभ गर्दैन, यसलाई चाहिँ केही इम्प्रुभ गर्न सकिन्छ।
स्क्वायर रुट हाल्नु। फर एफ इन रेन्ज 2देखि
हामीले स्क्वायर रुट राख्यो भने के हुन्छ
त्यो आधीसम्म जाने, त्यो स्क्वायर रुटसम्म जाने भयो।
भने चाहिँ हामीलाई के चाहियो भन्दाखेरि त्यसको स्क्वायर रुटले काम गर्छ कि गर्दैन, पहिले त्यो हेर्नु पऱ्यो है। स्क्वायर रुटले काम गर्छ कि गर्दैन,
तर सर त्यो डिभाइड बाई टू र स्क्वायर रुटमा त्यति फरक हुन्छ?
फरक हुन्छ नि, डिभाइड बाई टू र स्क्वायर रुटमा
आधी चाहिँ हुन्छ यो। हजुर।
एकचोटि ट्राई गरिदिउँ है त।
अँ।
त्यसपछि के
स्क्वायर रुटभन्दा माथिको नम्बर चाहिँ हुँदै हुँदैन।
इन्ट म्याथ
नम्बरले त आइरहेको छ होइन, प्राइम factors भनेर।
SQRT
अब यसले आउँछ कि आउँदैन त?
num plus 1, त्यो पनि त्यही हो।
आयो होइन, अब त अलिक छिटो आयो नि। अब यो हो कि होइन त, एन्सर चेक गर्नु पऱ्यो नि त। हामीले गर्नु त गऱ्यो, तर के छ एन्सर, के छ यसको? एकचोटि यो अर्को कोड रन गरेर हेरौँ है त। कसरी चेक गर्छ एन्सर?
त्यो ठुलो नम्बर डिभाइड बाई 71 गरे नि हुन्छ।
त्यही त्यो ठुलो number divide by 6857 गर्नु सर।
ठिक छ, ठुलो नम्बर डिभाइड बाई
6857।
6857।
ठिक छ,
ठिक छ।
यो त ठिक छ, तर 6857 नै हो कि होइन भनेर।
तर हो कि होइन भन्ने चाहिँ गर्नु पऱ्यो है।
त्यही त स्क्वायर रुटले त त्योभन्दा माथिको नम्बर पनि प्राइम होला।
अनि सर लेखिएको छैन
फ्याक्टर
ए उता के गर्नु, 6857 प्राइम हो कि होइन भन्ने टूदेखि जेसम्म जानु। सर प्राइम नभए त किन लिस्ट आउँथ्यो नि?
प्राइम चाहिँ स्योर भयो, तर त्योभन्दा ठुलो नम्बर पनि हुनसक्छ भनेर।
त्यो फङ्सन डिफाइन गर्नुको फाइदा के भयो नि? नगरेर।
6857 नै रहेछ है। के ठिक छ। यो चाहिँ मैले अर्को अब सीको कोड हेरेर चेक गरेको हो, त्यो अलिक फास्ट हुन्छ भनेर। यस्तो यसलाई भनेपछि हामीले के गर्यौँ भन्दाखेरि अब यो पार्ट चाहिँ एकचोटि सर हेर्नु पऱ्यो है तिमीहरूले के गरिरहेको छौँ हामीले। यो पार्टमा दुईवटा मेथड युज गरिरहेको छ होइन। पहिले सुरुमा के गर्यो, पहिले सुरुमा सबै फ्याक्टर निकाल्न खोजेर त्यसलाई प्राइम नम्बर हो कि होइन भनेर चेक गर्यो। अर्को केसमा हामीले सबै प्राइम नम्बर निकालेर त्यो फ्याक्टर हो कि होइन भनेर चेक गर्यो है। खासमा एक अर्काको अपोजिट जस्तो देखिन्छ होइन, तर के गर्यो यसले, के गर्यो भने हामीलाई बेनिफिट के दियो, यो अलिक फास्ट हो नि त होइन। त्यसरी पनि सोच्नुपर्ने हुन्छ है कहिलेकाहीँ यो उयोमा चाहिँ काम गर्दाखेरि चाहिँ। अब यसमा के गरौँ भन्दाखेरि मल्टिपल, अब यो पार्ट चाहिँ एकचोटि पछि हेरौँ होइन सर र अनि त्यसपछि प्रोजेक्ट युलरको कोडहरू छ, तिनीहरू पनि प्रोजेक्ट युलरको पनि हेर्न थालौँ है। projecteuler.net अलिक गाह्रो छ, अब ऊ चाहिँ गर्नु पऱ्यो।
युलरमा अलिक गाह्रो लाग्छ।
यस्तै यस्तै खालको चाहिँ यो क्वेसन जस्तै जस्तै छ, तर ट्राई चाहिँ गरिदिनु।
मैले अस्ति यही ट्राई गरेको यो।
लिस्ट कम्प्रिहेन्सन त बुझ्यो नि होइन, लिस्ट कम्प्रिहेन्सन भनेको के हो? अब सेम त्यस्तै हामीले के गर्नु, सेट चाहियो भने के गर्छौँ हामी?
Set comprehension
set comprehension बनाउनलाई के गर्छौँ हामीले, के गर्छौँ त? सिम्पल छ है सेट कम्प्रिहेन्सन बनाउनलाई।
ब्राकेट
खालि के हो, सेट भनेको कर्ली ब्राकेट्स हो नि त होइन। सेट र डिक्सनरी दुइटै कर्ली ब्राकेट्स हो होइन। भनेपछि हामीले कर्ली ब्राकेट्स युज गर्न पायो। फर एक्स फर के गरेँ, यहाँनिर एउटा हामीले नगरेको पार्टहरू भनेको एक्स के अरे divide by
x divide by
x divide by 2 for, पहिले सुरुमा लिस्ट बनाऊ अनि त्यसपछि सेट बनाऊ है, त्यो डिफ्रेन्स हेर्न सजिलो हुन्छ। X divide by 2 for x in range, अनि त्यसपछि 1, 99 नभनौँ 31सम्म जाउँ होइन।
त्यो भनेको एपेन्ड भइरहेको छ सर, एक्स बाई टू चाहिँ
एक्स बाई 2 चाहिँ एपेन्ड भइरहेछ, यसलाई इन्टिजर बनाइदिउँ अलिकति अझ सजिलो हुन्छ। एक्स डिभाइड बाई 2 भन्दा डबल बनाऊ होइन, इन्टिजर डिभिजन गरौँ। अब के भयो भन्दाखेरि यो गरेँ होइन, गरिसकेपछि 31 भन्दा 21 गरौँ, अलिकति सानै बनाइदिउँ। 21 गरेँ के आयो, 0 1 1 2 2 3 3 4 4 5 5 6 6 7 7 8 8 9 9 10 आइरहेछ नि होइन। यो आइरहेछ नि त, हामीले डिभाइड इन्टिजर डिभिजन गरिरहेछ है।
डबल आयो।
इन्टिजर डिभिजन गर्दाखेरि के भन्यो, वानलाई डिभाइड गरेँ अथवा टूलाई डिभाइड गर्दा वानलाई डिभाइड गर्दा 0.5 आयो भने 0मा गयो होइन। अनि त्यसपछि टूलाई डिभाइड गरेँ 1 आयो, थ्रीलाई डिभाइड गरेँ 1.5 आयो, त्यो 1 भयो कि है।
ए
अब यसलाई के गरौँ, सेट युज गरौँ है, यही चिज चाहिँ सेट युज गरौँ।
सेटले त एउटा मात्रै दिने भयो।
के गर्यो उसले, त्यो डुप्लिकेट्सहरू हटाइदियो होइन। सिम्पल सेट भनेको त्यही भयो पार्ट चाहिँ। अब के गरौँ भन्दाखेरि सेट कम्प्रिहेन्सन पनि भयो होइन, अरू सबै सेम सिमिलर हो है, खालि यो ऊ मात्रै हो, सिन्ट्याक्स मात्रै डिफ्रेन्ट हो। लिस्ट कम्प्रिहेन्सन जसरी गर्छु सेट कम्प्रिहेन्सन पनि त्यसरी नै गर्छु है।
त्यही।
अब डिक्सनरी कम्प्रिहेन्सन हेरौँ, डिक्सनरी कम्प्रिहेन्सन कस्तो हुन्छ त?
की चाहियो
की चाहियो, की चाहियो होइन, की कसरी राख्छौँ? डिक्सनरी के हुन्छ, सुरुमा हामीले के राख्छौँ, लिस्टमा स्क्वायर ब्राकेट राखे जस्तो के राख्छौँ डिक्सनरीमा,
त्यसमा त त्यही हो कर्ली।
कर्ली ब्राकेट चाहिँ हुन्छ होइन। तर यो सेट कम्प्रिहेन्सन र डिक्सनरी कम्प्रिहेन्सन हो भनेर कसरी छुट्टिने भयो त?
त्यही की र मिनिङ, की र भ्यालु।
ओके, की र भ्याल्यु चाहियो होइन, की कलन भ्याल्यु यसले छुट्याउँछ है डिक्सनरी कम्प्रिहेन्सन भने चाहिँ। सेट कम्प्रिहेन्सनमा सिम्पल यो मात्रै हुने भयो यस्तो, तर यसमा के हुने भयो, की कलन भ्याल्यु हुने भयो होइन। अब के गरौँ भने फर की इन अनि त्यसपछि रेन्ज 1, 9 गरेँ होइन। अब भ्याल्युलाई के गरिदिउँ भन्दाखेरि की नगर्ने के भनेर राख्यौँ होइन, फर के इन समथिङ गरेँ, की भनेको की के भयो, अब भ्याल्यु भनेको के हुने भयो, के स्क्वायर हुने भयो है। अब के भयो, 1को स्क्वायर 1 भयो, 2को स्क्वायर 4 भयो, 3को स्क्वायर 9 भयो, यसरी आउने भयो। यो चिज चाहिँ की कलन भ्याल्युको फर्मेटमा आयो भने चाहिँ के हुने भयो, डिक्सनरी कम्प्रिहेन्सन हुने भयो। बाँकी सबै सेम भयो है। त्यही भएर मैले अगाडि सेट लिस्ट कम्प्रिहेन्सन चाहिँ हामीले अगाडि गऱ्यौँ, युज गऱ्यौँ होइन। सेट कम्प्रिहेन्सन र डिक्सनरी कम्प्रिहेन्सन त फेरि युज गर्नै पर्दैन नि त, त्यो एउटै कुरा हो कि, खालि सिन्ट्याक्सै याद गर्नु पर्यो। सेट र डिक्सनरीमा कर्ली ब्राकेट्स हुने भयो, सेट र डिक्सनरीलाई छुट्याउने भनेको की भ्याल्युले छुट्याउने भयो, एउटामा भ्याल्यु मात्रै हुने भयो, एउटामा की भ्याल्यु पेयर हुने भयो। ट्युपल कम्प्रिहेन्सन हुन्छ कि हुँदैन?
के कम्बिनेसन
ट्युपल कम्प्रिहेन्सन हुन्छ कि हुँदैन?
हुन्न होला। ब्राकेट कुनै यता यता आफै भित्र।
ट्युपल कम्प्रिहेन्सन हुन्छ। हामीले यहाँ के गरिरहेको छौँ खासमा, यहाँ के बनाइरहेको छौँ, यहाँ के बनाउँदाखेरि हामीले यो लिस्टमा गइरहेको थियो नि, सुरुमा के गरिरहेको थियो, लिस्ट कम्प्रिहेन्सन गर्दा इम्टी लिस्ट बनाइरहेको थियो होइन।
लिस्ट बनाइरहेको।
अनि हरेकचोटि गर्दा के गरिरहेको थियो, एपेन्ड गरिरहेको थियो। सेटमा के हुने भयो, हरेकचोटि गर्दा एड हुने भयो है। सेटमा एड भन्ने मेथड छ है, एपेन्ड छैन एड भन्छ होइन सेटमा चाहिँ। डिक्सनेरीमा के हुन्छ, हरेकचोटि गर्दाखेरि सेम त्यस्तै अपडेट भइरहेछ, डिक्सनेरीमा हरेकचोटि अपडेट भइरहेछ। यसमा के हुन्छ त ट्युपलमा?
एकचोटि गरेपछि गर्नु मिल्दैन, त्यही भएर।
ट्युपल के हो?
ट्युपलमा त इम्युटेबल
इम्युटेबल। इम्युटेबल।
इम्युटेबल भयो भने चाहिँ त्यसलाई नयाँ चिज एड गर्न मिल्छ?
गर्दैन।
हुँदैन।
मिल्दैन भने ट्युपल कम्प्रिहेन्सन हुन्छ?
हुँदैन।
हुँदैन नि त होइन।
हुँदैन हुँदैन।
अब मैले यसलाई यसरी लेखेँ भने के हुने हो?
के भयो त? Square
यसरी लेखेँ भने के हुन्छ? यो रन त भएन। यसलाई के भन्छ भने यो कम्प्रिहेन्सन भन्दैन यसलाई चाहिँ होइन, यसलाई चाहिँ के भन्छ भन्दाखेरि जेनेरेटर भन्छ यो माथिकोलाई चाहिँ। हामी अर्को उसमा हेर्छौँ है, जेनेरेटर र इटिरेटर्सहरू चाहिँ क्लास पढिसकेपछि हेर्छौँ त्यो कन्सेप्ट चाहिँ, जेनेरेटर र इटिरेटरको चाहिँ।
X two
प्यारेन्थेसिसमै त्यो ब्राकेटमै झुकिन्छ होला।
ब्राकेटमा झुकिने केमा ब्राकेटमा झुकिन्छ र? हामीले सिम्पल के बुझ्नु पर्यो भन्दाखेरि यो ब्राकेट आएको छ यहाँ, यो ब्राकेट आउने बित्तिकै यो हेर्नु पर्यो कलन भ्यालु के भ्यालु छ कि छैन भनेर होइन। ब्राकेट आउने बित्तिकै के हुने भयो, बिग स्क्वायर ब्राकेट आउने बित्तिकै लिस्ट कम्प्रिहेन्सन भयो, त्यसमा त झुकिने कुरै छैन होइन। खालि कर्ली ब्राकेट्समा हो झुकिने चान्स भनेको, तर कर्ली ब्राकेट्समा पनि हामीले के भ्यालु पेयर हेऱ्यो भने त झुकिँदै झुकिँदैन नि। इम्टी छ भने डिक्सनेरी हुने भयो, जहिले पनि डिक्सनेरी हुन्छ, त्यो बाहेक अरू बेला त के भ्यालु पेयर छ भने त त्यो डिक्सनेरी भइहाल्यो नि।
सेट भयो।
अब बाँकी अर्को भएन भने सेट हुने भयो।
सेट हुन्छ।
अनि स्मल ब्राकेट भनेको स्मल ब्राकेटमा चाहिँ कतिखेर झुकिन्छ भन्दाखेरि हामीले यो कन्डिसनमा चाहिँ झुकिन्छ है। तर याद चाहिँ यो चाहिँ याद गर्नुपर्छ है। जस्तो हामीले यो मैले 1 भनेर राखेँ भने यो के हो, यो
एउटा ट्युपलको एउटा एलिमेन्ट भयो।
टुबलको
मैले 1 + 1 राखेँ भने के हुन्छ, यो 2 + 1 गरेँ भने
के?
यो ट्युपल हो कि के हो, यो के आइरहेछ हामीलाई
यो त ट्युपल होइन सर, क्या खै कमा चाहिन्छ होला सर।
यसमा झुकिने भयो। यो चिज चाहिँ एक्सप्रेसन हो कि यो सिम्पल एक्सप्रेसन हो, किन ब्राकेट भनेको त प्यारेन्थेसिस त हाम्रो म्याथमेटिकल एक्सप्रेसनमा प्यारेन्थेसिस आउँछ नि त होइन, सेम त्यही एक्सप्रेसन हो कि एक्सप्रेसन सिन्टेक्स हो कि।
कमा चाहिन्छ,
ट्युपल भनेको एउटा मात्रै आइटम छ भने चाहिँ जेनरली के हुन्छ भन्दाखेरि कमा चाहिन्छ है, लास्टमा इन्डिङ कमा चाहिन्छ, 1 कमा चाहियो।
कमा चाहिन्छ।
यसो गऱ्यो भने मात्रै यो मात्रै ट्युपल हो। त्यो भएर जेनरली के गर्छ भन्दाखेरि ट्युपल लेख्दाखेरि लास्टमा एउटा ट्रेलिङ कमा चाहिँ राखिदिन्छ कि आफूलाई बुझ्नलाई सजिलो हुन्छ कि कोड गर्नलाई बानी हुन्छ नि त। एउटा गर्ने बित्तिकै एउटा कमा राखिदिएपछि त यहाँनिर चाहिँ झुकिने चान्सेस कम हुन्छ कि एकदमै। लेख्ने बित्तिकै एउटा कमा राखिदिइहाल्ने क्या, ट्युपल बनाउँछ भने लास्टमा एउटा कमाले ट्रेल गरिदिने, त्यो गऱ्यो भने चाहिँ बानी भयो। र वान एउटा मात्रै भएको ट्युपल चाहिँ जेनरली त्यति साह्रो युजफुल हुँदैन होइन, एउटा खासै, किनभने यो त भेरिएबलै बनाउँदा भइहाल्यो नि, एउटा मात्रै आइटम छ भने त ट्युपलमा एउटा आइटम त मतलबै भएन नि त। त्यो भएर पनि खासमा एउटा आइटमको त्यति साह्रो युजफुल छैन कि, त्यो भएर खासै यसले फरक चाहिँ पर्दैन त्यति साह्रो। त के गरौँ भन्दाखेरि एकछिन कोड एपीको त्यो हेर्न थालौँ है।